हामीले देखाएको छ, त्यो सबैभन्दा माथि त्यो तिनवटा डोरी टाल्न राखेको छ। सबैभन्दा माथि राखेको त्यो हरियो खालको डोरी चाहिँ प्रत्येक हुन्छ। त्यसले चाहिँ सब वेट सबै त्यही डोरीको भरमा हुन्छ भने तलको दुईवटा त्यो डोरी चाहिँ वेट टाइट गरिन्छ। त्यो घाइते अथवा त्यो जोखिममा भएको व्यक्ति नजिक आइसकेपछि त्यो डोरी वेट गर्दै गएपछि त्यो डोरी त्यहाँ त्यो उद्धार गर्ने व्यक्ति तल झर्छ। उसले चरिबनाको मद्दतले तलको त्यो व्यक्तिलाई हेल्प गरिसकेपछि फेरि त्यो दुईवटा डोरी चाहिँ एडजस्ट भएको डोरी तानिसकेपछि फेरि उनीहरूलाई माथि लगेर रेस्क्यु गर्न सकिन्छ। ल्याएर राखिरहेको छ, त्यसलाई सिसिपी भनिन्छ, क्याजुअलिटी कलेक्सन पोइन्ट। त्यहाँ ल्याएको घाइतेहरूलाई ल्याएर राखिन्छ। त्यसपछि उनीहरूको घाइते अथवा व्यक्तिको चाहिँ कस्तो छ मेडिकल अवस्था, प्रायोरिटी छ कि रुटिन छ, त्यहाँनिर क्लासिफिकेसन गरेर राखिन्छ। त्यसमा हुन्छ चारवटा: रुटिन, अर्जेन्ट, त्यसपछि अनएक्सपेक्टेड अनि प्रायोरिटी भन्ने चाहिँ चारवटा राखिन्छ। अनएक्सपेक्टेड भनेको चाहिँ अब उनलाई बचाउने केही बच्ने प्रोभाबिलिटी अलिक कम भएको जस्तोहरूलाई त्यसमा राखिन्छ। अर्जेन्ट भनेको चाहिँ उसलाई बचाउनु, उसलाई उनीहरूले फर्स्ट एड राम्रो पाएर मेडिकल सहायता ठिकै पायो भने उनीहरूलाई बचाउन सकिन्छ भन्नेलाई चाहिँ अर्जेन्टमा राखिन्छ। रुटिन भनेको चाहिँ नर्मल्ली उनीहरूलाई फर्स्ट एड दिएपछि आफ्नो नर्मल कन्डिसनमा आउने खालको व्यक्ति, पेसेन्टहरू छ भने तिनीहरूलाई रुटिनमा राख्ने गरिन्छ।
तातोले हेर्थ्यो नि एकचोटि यार। ले तान्न ल, तान्न ल, छोडिसक्यो तान्न ल, तान्न ल, गरेर के तान्न ल न, ले तान्न ल सबैजना मान्छेलाई।
यही आएर आजको यो उद्धार कार्यको अब सकेको जानकारी गराउन चाहन्छु र म सम्पूर्ण महानुभावहरूलाई हाम्रो पुरातन।
बिस्तारै।
अब डेमोन्स्ट्रेसनको पहिलो भाग म्यान ह्यान्डलिङ रेस्क्यु हुन गइरहेको छ। घटनाको स्थिति स्थलको प्रकृति हेर्दा व्यक्तिलाई बाढीले बगाइरहेको र उद्धार कार्य गर्ने भइरहेको छ। डेमोन्स्ट्रेसनमा देख्न सकिन्छ एकजना हाम्रो उद्धार गर्ने व्यक्तिले चाहिँ बाढीमा बगाइरहेको व्यक्तिलाई चाहिँ आफूले गएर ह्यान्डलिङ गरेर पछाडि तान्दैछन् भने बाहिर बसेर एकजना डोरीको सहायताले उद्धार गर्ने व्यक्तिलाई पछाडि तानिरहनु भएको देख्न सकिन्छ। यहीँ आएर हाम्रो पहिलो भाग पुरा हुन्छ। अब दोस्रो हामीले चाहिँ त्यो घटनासँग मेलजोल हुने तरिकाले चाहिँ हामीले दुईवटा बोट प्रयोग गरेका छौँ।
यो पनि हालेर रहेछ अहिले यहाँ।
एउटा बोट चाहिँ यहाँ बिचमा अगाडि हजुरको अगाडि आएर पल्टिन्छ।
ए, यहीँ छोड्दा भइहाल्यो नि सधैँलाई।
अनि
सरकारी।
पहिलो दृश्य चाहिँ हामीले के सम्झिन सक्छौँ भने एउटा कुनै पनि डुबान क्षेत्रभित्र पानी पसिसकेपछि त्यो घर डुबानमा भइसकेपछि त्यहाँ भएका व्यक्तिहरू चाहिँ त्यो घटनाक्रमलाई हामीले आफ्नो चित्रण गर्न सकिन्छ। अब हामीले यो दृश्य देख्न सकिरहेका छौँ कि हाम्रो मान्छे डुबानमा परिरहेको र अब अर्को एउटा बोट चाहिँ उद्धार गर्ने क्रममा आइरहेको देख्न सकिन्छ।
त्यो उ चाहिँ छोडिदिनु पर्ने क्या है, त्यो पानी तान्ने।
हामीले देख्न सकिरहेका छौँ कि डुबानमा परेको व्यक्तिहरूलाई चाहिँ उद्धारकर्मीहरू आएर उद्धार गर्न लागिरहनु भएको छ। यो अहिले फिलहालको लागि पहिलो भाग भनिन्छ। अब पौडी खेल्न नआएको मान्छे छ भने पनि उसले चाहिँ त्यो डोरीलाई बगिरहेको ठाउँमा अथवा डुबिरहेको ठाउँमा फालेर चाहिँ उसलाई पहिला किनारतिर तान्न खोज्दछ। यहीँ आएर दोस्रो भाग पुरा भएको छ।
डेमोन्स्ट्रेसनको दोस्रो भाग हाइलाइन रेस्क्यु सुरु हुन गइरहेको छ। बादुले बगाएर खोतमा फसेर बसेको व्यक्तिलाई अन्य कुनै बोट रेस्क्यु अथवा हेली रेस्क्यु गर्न नसकेको खण्डमा हाइलाइन रेस्क्यु गर्न सकिन्छ।